बूढीगण्डकी जलविद्युत कम्पनी स्थापनापछि झन आयोजना अनिश्चित भएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। गत 3 साउनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बूढीगण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय उद्घाटन गरे पनि त्यस यता कार्यालयबाट कुनै काम नभएको भन्दै डुबान क्षेत्रका बासिन्दाले शनिबार पत्रकार सम्मेलन गरी आयोजना अनिश्चित भएको भन्दै सरकारवालाले चिन्ता जनाएका हुन्। दुईवटा सरोकार समितिको संयुक्त विज्ञप्तिमा प्रधानमन्त्रीले 3 साउन 2080मा बूढीगण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय उद्घाटन गरेपछि यो आयोजना निर्माण अघि बढ्छ भन्ने आम आशा विपरीत चिन्ताजनक अवस्था आएको उल्लेख छ। सरकारले चालु आर्थिक वर्षमा आयोजना मुआब्जा पुनर्वास तथा पुनर्स्थापना इकाइ खारेज गरेर बूढीगण्डकी जलविद्युत कम्पनी स्थापना गरेपछि आयोजनाको काम ठप्प भएको विज्ञप्तिमा भनिएको छ। हालसम्म कम्पनीमा कर्मचारी नै नियुक्त भएका छैनन् भने मन्त्री परिषदले नियुक्त गरेका प्रमुख कार्यकारी अधिकृत काठमाडौँ बस्दै आएकाले फिल्ड कार्यालयबाट कुनै पनि काम भएको छैन। सरकारले चालु आर्थिक वर्षमा बूढीगण्डकी आयोजनाका लागि 1 अर्ब रुपियाँ विनियोजन गरेको भए पनि खर्च हुन सकेको छैन। बूढीगण्डकी जलविद्युत कम्पनी स्थापना अघि वातावरण मुआब्जा पुनर्वास तथा पुनर्स्थापना इकाइले बूढीगण्डकी डुबान क्षेत्रका व्यक्तिगत जग्गा, घर, गोठ र बोट बिरुवाको मुआब्जा वितरण गरिरहेको काम पनि अहिले ठप्प भएको स्थानीयहरूको गुनासो छ। डुबान क्षेत्रका बासिन्दाका पुनर्वास र पुनर्स्थापनाको काम सुरु गर्नुपर्ने बेलामा सरकार चुप बसेको उनीहरूको भनाइ छ। 23 कार्तिक 2080 को मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थबाट उठाइने प्रति लिटर 5 रुपियाँ कर सिधै बूढीगण्डकीको खातामा जम्मा हुने भनेर निर्णय गरे पनि हालसम्म उक्त रकम बूढीगण्डकीको खातामा नआएको पनि सरकारवालाले बताएका छन्। माग पूरा नभए धरना, घेराउ, प्रदर्शन जस्ता कार्यक्रमलाई निरन्तरता दिने उनीहरूको चेतावनी छ।